दाङको देउखुरीमा नेपाल महिला हस्तकला कपडा उद्योग सञ्चालनमा आएसँगै अधिकांश गृहिणी महिलाहरू स्वरोजगार बन्न थालेका छन्। अहिले उद्योगले 30 जना गृहिणी महिलालाई प्रत्यक्ष रोजगारी समेत दिएको छ। स्थानीय उत्पादनका सामग्रीको प्रयोग बढाउने र गाउँघरमै रोजगारी सिर्जना गर्ने उद्देश्यले उद्योग सञ्चालनमा आएको छ। एक रिपोर्ट।
दाङको लमही नगरपालिका 3 फल्कापुरमा नेपाल महिला हस्तकला कपडा उद्योग सञ्चालनमा आएको छ। उद्योग सञ्चालनमा आएपछि स्थानीय 30 जना गृहणी महिला र केही पुरुषले प्रत्यक्ष रोजगारी पाएका छन्। कपडा उद्योगमा घरेलु कच्चा पदार्थको अधिकतम प्रयोगसँगै महिलाहरूलाई तान तान्ने र कपडा बुन्ने सिप सिकाएर उनीहरूलाई स्वरोजगार बनाउने प्रयास गरिएको छ। उद्योगमा हाल बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म महिलाहरूले नियमित रूपमा काम गर्दै आएका छन्। उनीहरूलाई मासिक 10,000 रुपियाँ भन्दा बढी आमदानी हुने गरेको छ। उद्योगमा प्रयोग भएका अधिकांश उपकरण र सामग्री स्थानीय स्तरमै निर्माण गरिएको छ। उद्योगमा कार्यरत महिलाहरू धोती, सारी, ब्लाउज, सल जस्ता कपडाहरू उत्पादन गरिरहेका छन्। उनीहरूले तान तान्ने, कपडा बुन्ने लगायतका सिप सिक्दै आत्मनिर्भर बन्ने यात्रामा उद्योग अघि बढाइएको सञ्चालक अनिता खनालले बताउनुभयो।
मेसिन चाहिँ हाम्रो 25वटा छ हैन, अनि हाम्रो कर्मचारी 30 जना हुनुहुन्छ। तान तान्ने अनि बुन्नेहरू छुट्टा छुट्टै हुन्छ। अनि हाम्रो उत्पादन भनेको 150 जति सलहरू उत्पादन हुन्छ, 100-150 जति साडीहरू उत्पादन हुन्छ अहिले तत्काललाई। हाम्रो गृहिणी खालको महिलाहरू पनि जोडिरहेका छौँ होइन, उहाँहरूले बच्चाहरू स्कुल पठाएर पनि आउनुहुन्छ।
उद्योग सञ्चालनले घरेलु महिलाहरूलाई स्वरोजगार बनाएको छ। बिहान काम सकाएर दिउँसोको समयमा फुर्सद बस्ने महिलाहरूका लागि यो उद्योगले सिप र रोजगार दिएको बताइएको छ। उद्योगले उत्पादन गरेका सामग्रीहरूको बजारीकरणका लागि देउखुरी उद्योग वाणिज्य संघले सहयोग गर्ने बताइएको छ। संघकी महिला उपाध्यक्ष शारदा सुवेदीले मेसिनबाट उत्पादन भएका कपडाहरू भन्दा हातले उत्पादन गरेका कपडातर्फ पछिल्लो समय आकर्षण बढेकोले यस्ता उद्योग सफल हुने बताउनुभयो। उहाँले महिलाहरूले सञ्चालन गरेका उद्योग सञ्चालन तथा उत्पादित वस्तु बजारीकरणमा समस्या आएको खण्डमा बजारीकरणका लागि पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ।
अहिले यो हस्तकलाबाट बनेका कपडाहरू होस्, सामग्रीहरूतर्फ अहिले मानिसहरूको अलि आकर्षण बढेको अवस्थामा यो उद्योगको सम्भावना प्रबल देखिन्छ। महिला दिदीबहिनीहरूले उद्योग सञ्चालन गरेको अनुभव नभएको हुँदा चुनौतीहरू थुप्रो आउन सक्छन्। जस्तो महिला दिदीबहिनीहरू बिहान 10 बजे बच्चा बच्ची स्कुल पठाएर 5 बजेसम्म खाली हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो खाली समयमा हामीले अलि सस्तो सहुलियतमा चाहिँ श्रम गर्ने महिलाहरू पनि अलि धेरै उपलब्ध गर्न सक्छौँ।
केही दिन पहिले उक्त उद्योगको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्नुभएको थियो। मुख्यमन्त्री आचार्यले स्थानीय स्रोत र सिपमा आधारित उद्योगहरूको प्रवर्धनबाटै रोजगारी सिर्जना गर्न सकिने बताउनुभयो। उहाँले यस्ता उद्योगबाट स्थानीय स्तरमै रोजगारी र सिपको विकास हुने विश्वास व्यक्त गर्नुभयो। मुख्यमन्त्री आचार्यले विदेशबाट आयातित कपडाहरूको प्रयोग हटाउँदै स्वदेशी कपडा प्रयोग गर्न सबैलाई आग्रह गर्नुभयो।
सिङ्गो लुम्बिनी प्रदेशमा मात्र होइन, देशका कुना कुनामा हामीले उत्पादन गरेका यी कपडाहरूलाई पुर्याउने जुन उद्देश्य राखेर यहाँहरूले कार्य थालनी गर्नुभएको छ, त्यसमा सरकारको तर्फबाट हामी साथ सहयोग तपाईँहरूको साथमा छौँ। र म सँगसँगै सबै दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू अब घरमा बेरोजगार भएर बस्ने होइन, स्वरोजगार बन्नको निम्ति तपाईँहरूले तालिम लिने र घर घरमा जुन तपाईँको खाली समय हुन्छ त्यो खाली समय तपाईँले उपयोग गरेर तपाईँले आफूले उत्पादन गर्ने, उत्पादन गरेका चिजहरू यो कम्पनीले खरिद गर्नेछ।
उद्योग सानो होस् या ठूलो होस्, उद्योग सञ्चालनमा आउनु निकै सुखद पक्ष हो। उद्योग सञ्चालकले स्वदेशमै रोजगारी र सिपको विकास हुने गर्छ। तसर्थ यस प्रकारका उद्योगले गृहिणी महिलाहरू खाली समयमा सिप सिक्ने र उद्यममा जोडिन सक्ने भएकोले उद्योगहरूको प्रवर्धनमा तीन तहका सरकारले गम्भीर हुन आवश्यक छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।